ल है साथीहरू, तातोपानीबाट है म सबैजनालाई स्वागत छ। तातोपानीको पहिरो चाहिँ भत्किएछ, अब लगभग लगभग आधी घन्टाभित्रमा खुल्छ होला। सबैजनालाई welcome छ मेरो च्यानलमा। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है साथीभाइहरू। ल मेरो गाडी यहीँ छ। ए अब कति कति गएछ पहिरो, म यसो देखाउँछु, खोल्दैछ, गाह्रो छ जिन्दगी। ल साथीहरू, ल पारी पखेरको दृश्य पनि हेर्न सक्नुहुनेछ। अब यो म्याग्दी खोला भइहाल्यो, यो बरङ्जा जाने पुल है साथीभाइहरू, यताबाट बरङ्जा जान्छ। हाम्रो मेन भनेको म्याग्दीमा एकदम तनाव भन्दा नि तनाव, एकदम दुःख दिने पहिरो भनेको यही हो है। अनि त्यसपछि लामपाटामा एउटा छ, रनबाङमा एउटा छ। यो हाम्रो सर बिहानैबाट खटिनु भएको छ बिचरा है, गाह्रो छ हाम्रो सरहरूलाई पनि। यस्तो लाइन लाएर बसेका छन्। ए हेर्नुहोस् त पारी मान्छेहरू, ओहो ल हेर्नुहोस् वेटिङमै हुनुहुन्छ सबैजना। ल हेर्नुहोस् है, सबभन्दा धेरै दुःख दिने पहिरो भनेको यही हो। हाम्रो सरकारहरूले पनि केही हेर्दैनन्, खै के हो यस्तो खोला।
हिउँदा चुप्प लाउँछन् गरे बर्खा लाए।
त्यही त नि होइन, हिउँदा चुप्प लाउँछन्, अब यो बर्खा लाएर बाटो भत्कियो भने पारी पुल बनाइदिन्छ भन्छन् होइन। ल हेर्नुहोस्, उहाँले पनि त्यही भन्नुभयो, गाह्रो छ जिन्दगी। आयो उही यही तातोपानीको भिडियो बनायो फर्कियो, आयो तातोपानीको भिडियो बनायो फर्कियो, यस्तै छ त। अनि हजुर भिडियो बनाउनु फर्किने अब। ल हेर्नुहोस्, अब यी माथि पनि पुरै पोजिसनमा छन् है झर्ने भनेर। ल पारिपट्टि पुरै लाइन लाएर बसेका छन् है। त्यस्तै छ साथीहरू, गाह्रो छ जिन्दगी। बिहानबाट हो के अरे खन्न लागेको, त्यही पनि अझ पनि छ के अरे यत्तिकै छ। यीहरूले एकदम साँघुरो छ क्या यहाँबाट, फेरि तलै घुमाउने भन्छ है। त्यहाँबाट पुल हालेपछि चाहिँ केही हुन्छ कि जस्तो थियो, तर खै पुलसुल हाल्दैनन्। अब यी जब यहाँ भत्किन्छ नि त्यसपछि बल्ल पुल हाल्ने कुरो हुन्छ के। पुल हाल्ने कुरो मैले हाल्छु हो, यताबाट हाल्नुपर्छ उताबाट हाल्नुपर्छ भन्छन्, अनि फेरि यो भत्किन्न नि, त्यसपछि च्यामचुम्मै बस्छन्। लगभग लगभग 5-6 वर्ष भयो मैले यता गाडी चलाउन लागेको, नत्र भने पहिला जोमसोमतिर चलाउँथेँ। यस्तो छ हालत है, मान्छेहरू यस्तो वेटिङमा बसेका छन्। ल सरकारहरूले यसो के गरेर हुन्छ कसो गरेर हुन्छ यो पहिरोलाई चाहिँ एकदम व्यवस्थित रूपले गराउन पर्ने भयो कि। यसपालि त झन् असोज भदौमा बल्ल के अरे असोज भदौतिर झन् पानी आउला जस्तो छ। अब खै टोलीहरूले केही गरेका छैनन्, यस्तो छ हालत। अब 9 बजेको पालो थापेको काम छैन, अब मान्छे नभएर दुईजना मात्र थिए हाम्रो अर्को दुर्गे भाइको गाडीमा हाल्ने। ल हेर्नुहोस् यस्तो छ तातोपानीको पहिरो है। अब ढुङ्गा कति पल्टिने हो के गर्ने हो भन्ने मेसो छैन। अब उता जान नि डरै लाग्ने छ, ड्याङ्ग लाग्यो भने फाङ्गै परिन्छ। यस्तो छ हालत, यस्तो दलथल दलथल गर्छ। यहाँबाट हो क्या मेन माथिबाट आउने। ल हेर्नुहोस् बाटो हेर्नु त, ट्र्याक बल्ल यति खुलेको छ, ट्रक खसेको यहीँबाट है, माथिबाट हो क्या पुरै आउने। के को आधी घन्टा आउने, अझै 1 घन्टै लाग्ला जस्तो छ। ए हालत बिचरा डरै छ, माथिबाट माथि पनि हेरिराख्नुपर्छ। यही पहिरोले क्या एकदम धोबीघाट गराउने। आयो आयो डोजर आयो यता, गाह्रो छ। हाम्रो भाइलाई पनि गाह्रो छ हौ। हाम्रो ट्राफिक सरहरू उसहरूले एकदम रूपमा दह्रो काम खटिराख्नु भएको छ बिहानबाट, बिचरा के गर्ने, गाह्रो छ उहाँहरूलाई पनि। ल साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ल हेर्नुहोस्, गाह्रो छ हौ, गाह्रो छ। अझ आधी घन्टा चाहिँ लाउँछ होला। ल सबैजनालाई धेरै धेरै धन्यवाद, यतिन्जेलसम्म हेरिदिनु भयो। सो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल त बाई बाई है।